चुरचुर नि आएको छैन।
नमस्कार, प्राइम टाइम्स न्युजमा स्वागत छ। म सविना कार्की र सांकेतिक भाषाका लागि हुनुहुन्छ निकेतन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। बिमस्टेक शिखर सम्मेलनको तयारीका लागि सचिव स्तरीय बैठक काठमाडौँमा जारी। शिखर बैठकका एजेन्डाबारे छलफल हुँदै। करले संघीयता कार्यान्वयन नै अप्ठ्यारोमा परेको नेकपा अध्यक्ष दाहालको भनाई, कर र करको दायराका कारण समस्या थपिएको दावी। आफ्ना बारे गलत प्रचार भइरहेको हेमानन्द गिरीको आरोप, शंकराचार्य बन्न नदिने सरकारले नै षड्यन्त्र गरेको दावी। कंगोको पूर्वी क्षेत्रमा प्राणघातक इबोलाका कारण थप 10 जनाको मृत्यु, 44 बढी बिरामी फेला। र अन्डर 15 महिला फुटबलमा नेपालले आज पाकिस्तानसँग खेल्दै प्रिमियर लिगको नयाँ सिजनमा म्यान्चेस्टर युनाइटेडको विजयी सुरुवात। खतम भयो। अब न्युज विस्तारमा। विदेश सचिवहरूको एक दिने विशेष बैठक काठमाडौँमा सुरु भएको छ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडी राष्ट्रहरूको प्रयास बिमस्टेकको चौथो सम्मेलनको तयारी स्वरूप सदस्य राष्ट्रहरूको बैठक आयोजना भएको हो। बैठकमा सबै सदस्य राष्ट्रका विदेश सचिव, बिमस्टेक सचिवालयका सचिव सहभागी छन्। भदौ 14 र 15 गते काठमाडौँमा आयोजना हुने बिमस्टेक सम्मेलनमा प्रस्तुत गर्ने विषयबारे बैठकमा छलफल हुने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। सन् 1997मा स्थापना भए पनि हालसम्म बिमस्टेकको बडापत्र जारी हुन सकेको छैन। बडापत्र अभावमा बिमस्टेकलाई स्थलगत रूपमा अघि बढाउन समस्या उत्पन्न हुने भन्दै नेपालमा आयोजना हुने बैठकबाट बडापत्र जारी गर्न नेपालले पहल गर्नेछ। शिखर बैठकमा नेपालले बिमस्टेक बडापत्र निर्माण सम्बन्धी विषयलाई प्राथमिकताका साथ प्रस्तुत गर्ने परराष्ट्र मन्त्रालयका अधिकारीले जानकारी दिएका छन्। बिमस्टेकको चौथो सम्मेलनको तयारी स्वरूप सदस्य राष्ट्रहरूको बैठक आयोजना हुन लागेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जनता र सांसदले देखाएको चिन्ता र गुनासोप्रति सरकारले समीक्षा गरिरहेको बताएका छन्। शनिबार चितवनको भरतपुरमा विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले सरकारको कामको बेला बेलामा समीक्षा गर्दै जनआवाजलाई सम्बोधन गर्नु नै पार्टी र सरकारको जिम्मेवारी भएको उल्लेख गरे। देश संघीयतामा गएको जनतालाई सेवा दिन र अधिकार सम्पन्न बनाउनका लागि भएको जिकिर गर्दै उनले यसप्रति पार्टी चिन्तित रहेको दावी गरे। नेपालमा अहिले नयाँ राजनीतिक प्रयोग भएकोले पनि अप्ठ्यारो हुन स्वाभाविक भएको उनको तर्क छ। उनले विप्लव नेतृत्वको नेपाका प्रति सरकार आक्रमण भएको भन्ने कुरा गलत भएको बताए। सबैसँग सहकार्य र संसदबाट निकास निकाल्न चाहेको दाहालको भनाइ थियो।
वितण्डता मचाएर मान्छेलाई आतंकित पारेर अहिलेको बदलिदो परिस्थितिमा केही हुन्छ भनेर सोच्नु साह्रै ठूलो अज्ञानता बाहेक केही नभएको उनको भनाइ छ।
उदारताको साथ संवादको बाटो जाने, सहमतिको बाटो जाने कुराको अपिल गरिराखेको छ सरकारले पनि, पार्टीले पनि। म पार्टी अध्यक्षको हैसियतले पनि फेरि पनि के भन्न चाहन्छु भने अहिले हेर्दै गयो भने अब वामपन्थी कम्युनिस्टहरूकै सरकार छ, सबैसँग संवाद सहकार्य गर्ने, सहमति गर्ने उद्देश्य राखेको छ।
त्यस्तै अध्यक्ष दाहालसँग रहेका उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले स्वास्थ्य सेवालाई चुस्त बनाउन मन्त्रालय गम्भीर रूपमा लागेको बताए। अखिल भारतीय विद्वत परिषद धर्म महामण्डल वर्ल्ड हिन्दू परिषदले प्रथम महिला जगतगुरु शङ्कराचार्य पद घोषणा गरेको दावी गर्दै आउनुभएकी हेमानन्द गिरीले आफ्नो बारे गलत प्रचार भएको दावी गरेकी छिन्। गिरीले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै केही गलत मानसिकता भएका कथावाचकहरूले आफ्नो बारे नकारात्मक प्रचार गरेको दावी गरेकी हुन्। आफ्नो बदनाम गर्न खोजेको आरोप लगाउँदै गिरीले आफूले पाएको शङ्कराचार्यको उपाधि सक्कली भएको बताइन्। वेद, पुराण, भागवत गीता लगायतका धार्मिक ग्रन्थहरूले नारीहरूलाई शङ्कराचार्य नहुने भनेर कहाँ कतै नलेखेको दावी गर्दै गिरीले सनातन हिन्दू धर्मको उद्गम स्थल पशुपतिनाथमा शङ्कराचार्यको छती ओढ्ने चाहना राखेको बताइन्। आफ्नो बारेमा उठेका प्रश्नहरूका बारेमा राष्ट्रपति र प्रधानमन्त्रीलाई भेट्ने प्रयास गरे पनि भेट सम्भव नभएको उनको गुनासो छ। पशुपति विकास कोषले सुगर्मी भवनको ठेक्का लिने व्यक्तिलाई बोलाएर त्यो भवन हेमानन्दलाई नदिनु भनेर धम्क्याउने काम गरेको पनि उनले आरोप लगाए।
प्रमाणपत्र मैले अग्रवाल भवनमा ग्रहण गरिसकेपछि सरकारको राष्ट्रपतिज्यूसँग पनि प्रधानमन्त्रीज्यूसँग पनि मैले भेट्ने विभिन्न कोणबाट प्रयास गरेँ, मेरो कुरा उहाँहरूलाई सुनाउने कोसिस गरेँ। यो आध्यात्मिक सनातन परम्पराले एउटा उच्च स्तर प्राप्त गरेको बेला बस म त निमित्त पात्र मात्रै हुँ, हेमानन्द व्यक्ति मात्रै हो, तर यो अस्तित्व सम्पूर्ण नेपालीहरूको अस्तित्व हो। मेरो कुरा उहाँहरूलाई सुनाउन चाहन्थे, तर मैले धेरै कोणबाट कोसिस गरेँ राष्ट्रपति र प्रधानमन्त्रीसँग भेट्ने, उहाँहरूले मेरो कुरालाई इग्नोर गरिदिनु भयो र मलाई भेट्नका लागि वातावरण सिर्जना भएन।
नेपालका नारीहरूले ठूलो संघर्ष गर्न बाँकी रहेको बताउँदै गिरीले सन्यासी भएर विश्वको पहिलो महिला शङ्कराचार्यको पदवी पाउँदा पनि हिन्दूहरूले नै त्यसको बारेमा गलत प्रचार गरेको भन्दै गिरीले गुनासो गरेकी छिन्। हामीसँग न्युज बाँकी नै छन्, अब पालो ब्रेकको।
एमाले र माओवादी जोडियो अनि बन्यो नेकपा। माओवादीबाट छुटेको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी।
हाम्रा देशभक्त नागरिकहरूको स्वाधीन र स्वाभिमानको लागि हामी बाटो खोल्छौँ।
एउटा सरकारमा र अर्को भन्छ क्रान्तिको बाटो सकिएको छैन। नेकपा र नेकपा बीचको दूरी र कारण आजको प्राइम न्युज पछि।
पुनः स्वागत छ। अब बाँकी न्युज। सभामुख कृष्णबहादुर महराले मुलुक नयाँ संविधान कार्यान्वयनको चरणमा रहेको बताएका छन्। शनिबार काठमाडौँमा एसियन युथ एसेम्ब्ली 2018 को उद्घाटन गर्दै सभामुख महराले लामो राजनीतिक संघर्ष र संक्रमणबाट देश स्थिरता र शान्तिको बाटोतर्फ हिँडिरहेको बताए। संविधान कार्यान्वयनकै चरणमा भएका स्थानीय प्रदेश र संघको निर्वाचनमा ठूलो युवा समूह जनप्रतिनिधि चुनिएको भन्दै सभामुख महराले राजनीतिक नेतृत्व तहमा पुगेको युवा शक्तिले वर्तमान विश्वका आम युवाहरूका साझा सवालमा एसियाली मुलुकमा युवाहरूसँग सहकार्य गरेर काम गर्ने विश्वास व्यक्त गरे। सभामुख महराले दिगो विकास लक्ष्य 2030 पूरा गर्न युवाहरूको नेतृत्वदायी भूमिका हुनुपर्ने पनि बताए। जलविद्युत परिवर्तनका कारण ठूला ठूला प्राकृतिक विपदका घटनाहरू भइरहेको तर्फ चर्चा गर्दै उनले दिगो विकास लक्ष्यले जलवायु परिवर्तन र यसको प्रभाव नियन्त्रण गर्न पहल थाल्नेतर्फ सचेत गराएको बताए। लोकतन्त्रको रक्षा, युवा नेतृत्वको विकास र वर्तमान विश्वका चुनौतीसँग लड्ने क्षमताको खोजी गर्न महराले आग्रह गरेका छन्।
सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशी प्रणाली प्राप्त गरेका छौँ। नयाँ संविधान कार्यान्वयनसँगै गत वर्ष सम्पन्न भएका स्थानीय प्रदेश र सङ्घमा गरी तीनवटै तहको निर्वाचन मार्फत युवाहरूको ठूलो पङ्क्ति महत्त्वपूर्ण जिम्मेवारी वहन गर्ने नेतृत्वदायी स्थानमा पुगेको छ। देशको लक्ष्यमध्ये 13औं स्थानमा जलवायु परिवर्तन र यसको प्रभाव नियन्त्रण गर्ने तत्काल पहल थाल्ने व्यवस्था गरिएकोले जलवायु परिवर्तनको मुद्दाले दिगो विकासको एजेन्डाकोले पनि महत्त्वका साथ हेरेको देखिन्छ।
कार्यक्रममा सभामुख महराले युथ एसेम्ब्ली भाग लिन आएका प्रतिनिधिलाई सम्मान गरेका थिए। ग्लोबल युथ पार्लिमेन्ट नेपालले आयोजना गरेको दुई दिने एसियन युथ एसेम्ब्ली 2018मा 23वटा एसियाली मुलुकका प्रतिनिधिहरू सहभागी भएका छन्। साहित्यकार तथा संचारकर्मी दाहाल यज्ञनिधिको निधन भएको छ। तत्कालीन समयमा कथित तल्लो जातका मानिसहरूले प्रयोग गरिने अभिवादन जदौ शब्दको सर्वव्यापी प्रयोगलाई उनले नै रेडियो कार्यक्रम मार्फत विस्तार गरेका हुन्। एक रिपोर्ट।
जदौ श्रोता, म आए दाहाल यज्ञनिधि सुबोल बोल।
भन्दै रेडियोबाट आउने आवाज अब कहिल्यै रेडियोबाट सुन्न पाइने छैन। रेडियो नेपालको लोकप्रिय कार्यक्रम साहित्य संसारबाट पहिलो पटक प्रसारित जदौ शब्द स्थापित गर्ने दाहाल यज्ञनिधि अस्ताएका छन्। नेपाली साहित्यमा दलित समुदायका व्यक्तिले कथित ठूला जातका मान्छेलाई भन्ने जदौ शब्द दाहालले रेडियो मार्फत लोकप्रिय बनाए। उनको रेडियो कार्यक्रम धनाढ्य वर्गदेखि किसानले खेतको कान्ला र डिलमा राखेर पनि सुने। जदौ शब्द उनको परिचय बन्यो। उनी सबैलाई जदौ शब्दले नै अभिवादन गर्थे। यसलाई उनले कहिल्यै छाडेनन्। जीवनको अन्तिम पलमा अस्पतालको बेडमा समेत जदौ शब्द बोल्दा बोल्दै अस्ताए। जदौ शब्द बोलेकै कारण रेडियो नेपालबाट पटक पटक हप्की खानु परे पनि उनी बोल्न कहिल्यै छाडेनन्। पञ्चायती शासकले सेन्सर गरेर दिएका शब्द उनले कहिल्यै बोलेनन्, बरु अधिकृतको जागिर नै छाडिदिए। 2034 साल कार्तिक 11 गते रेडियो नेपालको औपचारिक करार सेवा सुरु गरेका उनले करार थप्दै 2057 सालसम्म काम गरे। करिब 27 वर्ष रेडियो नेपालमा काम गरेका उनको सरकारी जागिरबाट अवकाश पाउने अवधिसम्म उनको जिन्दगी करारमै बित्यो। रेडियोबाट कविता, गीत र निबन्ध बोलेका कारण स्पष्टीकरणका दर्जनौं पटक कारवाही समेत भोगे। रेडियो नेपालमा प्रवेशका सुरुवाती दिनमा साहित्य संसार, प्रवासका कुरा, हाम्रा संस्कृति हाम्रा परम्परा लगायतका कार्यक्रम उनले चलाए। 2057 सालमा आइपुग्दा साहित्य संसार मात्रै चलाउँथे दाहाल यज्ञनिधि। त्यही
जदौ श्रोता, म आए दाहाल यज्ञनिधि सुबोल बोल।
भन्दै रेडियोबाट आउने आवाज अब कहिल्यै रेडियोबाट सुन्न पाइने छैन। रेडियो नेपालको
2071 देखि औपचारिक रूपमा सञ्चालनमा आएका रसुवागढी नाका बन्द भएको छ। नेपाल चीन प्रवेशका लागि एकमात्र रसुवागढी नाका 2 सातादेखि ठप्प भएको हो। नाका नजिकै घट्टे खोलामा पहिरोले पुल लगायतको सडक मार्फत क्षति पुर्याएपछि नाका बन्द भएको हो। एक रिपोर्ट।
पहिरोका कारण रसुवा सदरमुकाम धुन्चेदेखि 33 किलोमिटर उत्तरमा रहेको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरेदेखि यातायात सञ्चालन हुन नसक्दा रसुवागढी नाका साउन 9 गतेदेखि बन्द भएको छ।
सडक मार्गको पुल तथा सडक मर्मत गर्न प्राविधिकहरूले एक महिना समय लाग्ने बताएपछि तत्काल नाका नखुल्ने भएको हो। काठमाडौँदेखि 152 किलोमिटर उत्तर भोटेकोशी नदी किनारामा रहेको चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीमा हाल दुई पाङ्ग्रे मोटरसाइकल र पैदल यात्री मात्र जोखिमपूर्ण यात्रा गरिरहेका छन्। साना तथा ठूला यातायातका साधन बन्द छन्। घट्टे खोला पुलमा बाढीले पुलमा क्षति पुर्याएपछि रसुवागढी नाका बन्द भएको हो। 2071देखि औपचारिक रूपमा सञ्चालनमा आएको रसुवागढी नाकामा दैनिक 250 भन्दा बढी सवारी साधन आवत जावत गर्ने गरेका छन्। चीनले अन्तर्राष्ट्रिय नाकाको रूपमा घोषणा गरेसँगै रसुवागढी सीमामा व्यापारी र सवारीको चाप बढ्दै गएको थियो। रसुवागढी नाकाबाट चीनको केरुङ पुग्न 24 किलोमिटर दूरी पार गर्नुपर्छ। रसुवागढी नाका 2072 वैशाख 12 गतेको भूकम्पले केही महिना बन्द भएको थियो। भूकम्पका कारण तातोपानी नाका बन्द भएपछि चीनबाट हुने धेरैजसो आयात 2072 सालको मक्सिरदेखि यही नाकाबाट हुँदै आएको छ। घट्टेखोला टिमुरेमा पहिरो आएपछि नाकाबाट आवाजावत बन्द छ। सडकको किनारा समेत भोटेकोशी नदीले बगाएकाले नाका सञ्चालन हुन अझै एक महिना लाग्ने देखिएको छ। विभिन्न सामग्री आयातका लागि चीनको स्वशासित क्षेत्र तिब्बतको केरुङ पुगेका सवारी रसुवागढी नाका पारी नै रोकिएका छन्। कतिपयले भरिया लगाएर कुहिने सामग्रीहरू नेपाल भित्र्याएर भन्सार चेक जाँच गराइरहेको रसुवागढी भन्सार कार्यालयले जनाएको छ। पहिरो र भूकम्पका कारण तातोपानी नाका बन्द भएपछि 2072 साल मक्सिरदेखि रसुवागढी नाकाबाट सामग्री आयात तथा निर्यात हुँदै आएको छ। रसुवागढी नाकालाई चीनले सन् 2017 सेप्टेम्बर 1 तारिक अर्थात् 2074 भदौ 14 गते अन्तर्राष्ट्रिय नाकाको रूपमा घोषणा गरिसकेको छ। चीनबाट नेपालतर्फ तयारी पोसाक, स्याउ, लेडी जुत्ता, रबर, प्लास्टिकको जुत्ता चप्पल, हात्ती झोला, छालाको जुत्ता, मोटरको ब्याट्री, युपीएल प्लास्टिकका सामग्रीहरू आयात हुने गरेको छ। नेपालबाट चीनतर्फ हस्तकलाका सामान, मैदा, चाउचाउ, धातुको मूर्ति, काठका सामग्री, अमृतसरको कुचो, बाँसको मुडा, मेहन्दी, दन्तमञ्जन, श्रृङ्गारका सामान, पास्ता, जुस, जाम, चकलेट, उनी, गलैँचा, कार्पेट, chewing gum, hair oil, hair cream लगायतका वस्तुहरू निकासी भइरहेको छ। नाका बन्द हुँदा सामान आयात, निर्यात र यात्रु आवत जावत हुन सकेको छैन।
हामीसँग न्युज बाँकी नै छन्, अब पालो ब्रेकको।
एमाले र माओवादी जोडियो अनि बन्यो नेकपा। माओवादीबाट छुटेको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी।
हाम्रा देशभक्त नागरिकहरूको स्वाधीन र स्वाभिमानको लागि हामी बाटो खोल्छौँ।
एउटा सरकारमा र अर्को भन्छ क्रान्तिको बाटो सकिएको छैन। नेकपा र नेकपा बीचको दूरी र कारण आजको प्राइम न्युज पछि।
ब्रेकपछि पुनः स्वागत छ। अब इन्टरनेसनल न्युज। कंगोको पूर्वी क्षेत्रमा इबोलाका कारण थप 10 जनाको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूले शुक्रबार दिएको जानकारी अनुसार 27 जनाको पनि इबोला सम्बन्धी रोगका कारणले नै मृत्यु भएको आशंका छ। दक्षिण किभु प्रान्तमा यही अगस्त 1 तारिकमा इबोला सम्बन्धी 44 बिरामी फेला परेका छन्। अरू स्थानमा पनि इबोलाको शंकास्पद बिरामीहरू भेटिएको पुष्टि भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। दशौं लाख मानिस बस्ने गोमा शहरमा पनि 2 शंकास्पद बिरामी भेटिएको अधिकारीहरूले जनाएका छन्। सन् 1976 देखि कंगोमा इबोलाको प्रकोप अहिले दशौं पटक देखिएको हो। पहिलो पटक कंगो नजिकै रहेको इबोला नदीमा यो रोगको पुष्टि भएको थियो। अहिलेको प्रकोप दक्षिण किभुको बेनी क्षेत्रमा फैलिएको छ, जुन ठाउँ युगाण्डा र रुवान्डासँगको सीमा क्षेत्रमा पर्दछ। कंगोका विभिन्न ठाउँमा इबोलाको कारण यसअघि हजारौं मृत्यु भइसकेको समाचारमा जनाइएको छ। क्यानाडाको फेडिरिक्स्टनमा भएको बन्दुक आक्रमणमा 4 जनाको मृत्यु भएको छ। न्यू ब्रन्सविक प्रान्तमा भएको उक्त आक्रमणमा परी 2 प्रहरी सहित 4 जनाको मृत्यु भएको हो। आक्रमणकारीको खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले एकजना शंकास्पद आक्रमणकारीलाई हिरासतमा लिएको बीबीसीले उल्लेख गरेको छ। न्यू ब्रन्सविक प्रान्तको राजधानीमा भएको उक्त आक्रमणको कारण भने थाहा हुन सकेको छैन। घटनाको जिम्मेवारी इस्लामिक स्टेट IS समूहले लिएको छ। तर क्यानाडाली प्रहरीले घटनामा ISO को संलग्नताको सम्भावनालाई नकारेको छ। अब स्पोर्ट्स न्युज।
भुटानको थिम्पूमा जारी अन्डर 15 महिला साफ च्याम्पियनसिप फुटबलमा नेपालले शनिबार आफ्नो पहिलो खेल पाकिस्तानसँग खेल्दैछ। समूह बीमा रहेको नेपालले समूह चरणको पहिलो खेल पाकिस्तानसँग खेल्न लागेको हो। नेपाली समयअनुसार साँझ 6:45 बजेदेखि खेल सुरु हुनेछ। गत संस्करणमा चौथो भएको नेपाल समूह बी को विजेता बन्ने लक्ष्यमा छ। नेपालको समूहमा पाकिस्तानका अलावा साबिक विजेता बंगलादेश छ। बंगलादेशसँग नेपालले सोमबार खेल्नेछ। यसअघि समूह बी अन्तर्गत बिहिबार भएको खेलमा बंगलादेशले पाकिस्तानलाई 14-0 गोलको फराकिलो अन्तरले पराजित गरेको थियो। इङ्ल्यान्डको शीर्ष डिभिजनको फुटबल इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजन सन् 2018-19 आजदेखि सुरु भएको छ। म्यान्चेस्टर युनाइटेड र लेस्टर सिटीको खेलसँगै प्रिमियर लिगको 9 महिने सिजन सुरु भयो। घरेलु मैदान ओल्ड ट्राफोर्डमा विश्व विजेता फ्रान्सेली मिडफिल्डर पाउल पोग्बाको प्रेरणामा युनाइटेडले लेस्टरलाई 2-1 गोलले हराउँदै लिगमा सुखद सुरुवात गरेको छ। खेल सुरु भएको तेस्रो मिनटमा नै पाउल पोग्बाले पेनाल्टी मार्फत घरेलु टोलीलाई अग्रता दिलाएका थिए। लेस्टरका ड्यानियल आमाचीले डिबक्सभित्र ह्यान्ड गरेपछि पाएको पेनाल्टी अवसरलाई पोग्बाले सदुपयोग गरेका थिए। पहिलो हाफमा अग्रता बनाएको युनाइटेडका लागि 83औं मिनटमा इङ्ग्लिस डिफेन्डर लुक सले अग्रता दोब्बर बनाए। उनले जुहान माटाको पास सदुपयोग गरेका थिए। खेलको इन्जुरी समयमा लेस्टरका लागि जेरेमी भर्डीले सान्त्वना गोल फर्काए पनि खेलमा फर्कन ढिला भइसकेको थियो। गत सिजन म्यान्चेस्टर युनाइटेड दोस्रो र लेस्टर 9औं स्थानमा रहेर लिग सकाएका थिए। लिगमा आज 6 खेलहरू हुनेछन्। साँझ 5:15 बजे न्युकासल र टोटनह्याम भिड्नेछन्। त्यस्तै 7:45 बजे 4 खेलहरू हुनेछन्। बोर्नमाउथ र कार्डिफ सिटी, यसै सिजन बढुवा भएको फुलह्याम र क्रिस्टल प्यालेस, हडर्सफिल्ड टाउन र चेल्सी तथा वाटफोर्ड र ब्राइटन भेट्दैछन्। त्यस्तै राति 10:15 बजे ओल्भरह्याम्पटन र एभर्टन बीच प्रतिस्पर्धा हुनेछ। फ्रेन्च लिग 1 फुटबल शनिबारदेखि सुरु हुँदा पहिलो खेलमै हालैको रुस विश्वकपमा चर्चित बनेको र रेफ्रीको मानवीय त्रुटि कम गर्न भन्दै विकास गरिएको प्रविधि भिडियो असिस्टेन्ट रेफ्री भारको प्रयोग गरिएको छ। फ्रेन्च फुटबलमा पहिलो पटक भारको प्रयोग गरिएको हो। शुक्रबार राति भएको खेलमा ओलम्पिक मार्सेलीले टोलोजलाई 4-0 गोलले पराजित गर्दा पहिलो गोल दिमित्री पायटले पेनाल्टी मार्फत गरेका थिए। चोटका कारण विश्व च्याम्पियन फ्रान्सेली टोलीबाट बाहिर रहेका पायटले खेलमा 2 गोल गरे। मार्सेलीको घरेलु मैदान एरेन्ज भेलोड्रोममा भलेर जर्मेनको प्रहार टोलोजका डिफेन्डरको पाखुरामा लागेकाले भारले मार्सेलीलाई पेनाल्टी अवसर दिएको थियो। 45औं मिनटमा पेनाल्टी गोल गरेका पायटले 62औं मिनटमा अर्को गोल गरेका थिए। खेल नियमित समय सकिनु 1 मिनट अघि जर्मेनले मार्सेलीका लागि तेस्रो गोल गरे भने इन्जुरी समयमा फ्लोरेन्ट थाभिनले चौथो तथा निर्णायक गोल गरेका थिए।
यो सँगै हामी न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। बिमस्टेक शिखर सम्मेलनको तयारीका लागि सचिव स्तरीय बैठक काठमाडौँमा जारी। शिखर बैठकका एजेन्डाबारे छलफल हुँदै। करले संघीयता कार्यान्वयन अप्ठ्यारोमा परेको नेकपा अध्यक्ष दाहालको भनाई। कर र करको दायराका कारण समस्या थपिएको दावी। आफ्ना बारे गलत प्रचार भइरहेको हेमानन्द गिरीको आरोप। शंकराचार्य बन्न सरकारले नै षड्यन्त्र गरेको दावी। कंगोको पूर्वी क्षेत्रमा प्राणघातक इबोलाका कारण थप 10 जनाको मृत्यु, 44 बढी बिरामी फेला। र अन्डर 15 महिला फुटबलमा नेपालले आज पाकिस्तानसँग खेल्दै प्रिमियर लिगको नयाँ सिजनमा म्यान्चेस्टर युनाइटेडको विजयी सुरुवात। देशव्यापी रूपमा केबल प्रदायक संस्थाले हाम्रो सिग्नल प्रवाह गरिसकेका छन्। तपाईको टेलिभिजन सेटमा प्राइम टेलिभिजनको सिग्नल कस्तो आएको छ? यदि आएको छैन भने आफ्नो केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो इमेल ठेगाना info@timebroadcasting.com मा आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हवस् त, प्राइम टाइम्स न्युज अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एमाले र माओवादी जोडियो अनि बन्यो नेकपा। माओवादीबाट छुटेको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी।
हाम्रा देशभक्त नागरिकहरूको स्वाधीन र स्वाभिमानको लागि हामी बाटो खोल्छौँ।
एउटा सरकारमा र अर्को भन्छ क्रान्तिको बाटो सकिएको छैन। नेकपा र नेकपा बीचको दूरी र कारण आजको प्राइम न्युज पछि।